अङ्कमा श्रद्धेय भानु गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ संयुक्त राज्य अमेरिकाका लागि अवैतनिक महावाणिज्य दूत ऋषि पुन्नाखर ढकाल। गोर्खामा जन्मनुभएका ढकाल अमेरिकामा रहेर व्यवसाय र सामाजिक सेवामा सक्रिय हुनुहुन्छ। नेपाली तयारी पोसाक र गलैँचा निर्यातको मुख्य व्यवसाय गर्ने राइजिङ इन्टरनेसनलको प्रमुख कार्यकारी ढकाल लस एन्जलस स्थित पशुपति बुद्ध मन्दिरका संस्थापक कोषाध्यक्षका साथै विभिन्न सामाजिक संस्था मार्फत समाजसेवामा समेत क्रियाशील हुनुहुन्छ। अब लागौं सन् 2013 देखि अवैतनिक महावाणिज्य दूतको भूमिकामा रहनुभएका ढकालले श्रद्धेय भानु गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
नमस्कार, म Rishi Dhakal, Honorary Consul General, Government for Nepal to San Diego. म क्यालिफोर्नियामा 2005देखि बस्दै आएको छु र 2013देखि नेपाल सरकारको वाणिज्य दूतको हैसियतमा काम गर्दैछु। यहाँ नेपाली समुदाय नेपाल सरकारसँग रहेर ब्रिजको रूपमा नेपाल र अमेरिकालाई जोड्ने र यहाँको वस्तुस्थिति र परिस्थितिमा काम गर्दै आइरहेको छु। आज हामी यस क्षणमा क्यास्ट्रो भ्याली क्यालिफोर्नियामा छौँ र श्रद्धेय गुरुदेव भानु शर्मा यहाँ गुरुदेव यहाँ क्यालिफोर्नियामा जीवन विज्ञानको प्रोग्राममा क्यालिफोर्निया आउनुभएको थियो र यसै अवस्थामा हामीले उहाँलाई लस एन्जल्समा भेट्ने मौका पाएका थियौँ र जीवन विज्ञान प्रयोगशालाको जीवन विज्ञान को हामीलाई पनि अनुभव थिएन र गुरुदेवहरूको साथमा रहेर हामीले काम गर्ने सिक्ने मौका हुन्छ भनेर जीवन चक्र विज्ञानको चाहिँ हामीले अध्ययन गर्नको लागि, यसको लागि अनुभव लिनको लागि 7 दिनको प्रयोगशालामा हामी उपस्थित हुन यहाँ आएका थियौँ र यसै अवस्थामा गुरुदेव आज क्यास्ट्रो भ्यालीमा हामीसँग हुनुहुन्छ र म श्रद्धेय गुरुदेवलाई स्वागत गर्न चाहन्छु। गुरुदेव, स्वागत छ।
हजुर, धन्यवाद।
गुरुदेव, हजुरले क्यालिफोर्नियाका केही सहरहरू घुम्ने मौका पाउनुभयो। अघिल्लोचोटि पनि हजुरको आगमन थियो र त्यस अवस्थामा हामीले भेट्ने मौका पाइएन, कामको सिलसिलामा हामी बाहिर थियौँ र यो अवस्थामा हजुर 2 तारिक लस एन्जलस आइपुगेपछि लस एन्जलसको वस्तुस्थिति, यहाँको आर्थिक अवस्था, नेपाली कम्युनिटीलाई छोटो समयमा भेट्ने मौका र त्यसपछि हामी न्याभेडा हुँदै ग्रान्ड क्यान्यनसम्मको यात्रापछि आज हामीले जीवनचक्र जीवन विज्ञानको क्रममा जुन कार्यक्रम आज सफल पनि गऱ्यौँ र धेरै साथीहरू उपस्थित हुनुभयो। त्यस अवस्थामा हजुर यहाँ हुनुहुन्छ। यो जीवन विज्ञान र हाम्रो कम्युनिटीलाई लिएर हजुरहरूले गर्दै आउनुभएको श्रद्धेय गुरुदेव रमेश गुरुदेव, भानु गुरुदेव, गुरुमा आज हाम्रो पास हुनुहुन्छ। हामीलाई धेरै खुसी लागेको छ, हाम्रो सौभाग्य पनि हो र यो जीवनचक्र विज्ञानमा हामीले सबै कुराहरू सिक्ने मौका पायौँ। गुरुदेवलाई अब हामीले यो अब कस्तो अवस्थामा नेपाली कम्युनिटीहरू छ, कति लामो समयदेखि यहाँ बसिरहेको छ भन्दा हामी पहिलो पुस्ताका नेपालीहरू र हामीभन्दा करिब 50 वर्ष अगाडि आउनुभएका केही हाम्रो आदरणीय दाजुहरू क्यालिफोर्निया र इस्ट कोस्टमा वासिङटन डिसी क्षेत्रमा भर्जिनियामा हुनुहुन्छ र त्यसपछिको हाम्रो यो पहिलो जेनेरेसनले नेपाली कम्युनिटीलाई आफ्नो आइडेन्टिटीसहित अमेरिकामा हामी बस्दै गर्नुपर्छ र हाम्रो पहिचानसहित हामी जिउनुपर्छ भन्ने आधारमा विभिन्न क्षेत्रमा विभिन्न कामहरू गर्नुभएको छ। जीवन विज्ञानसँग जोडेर मैले गुरुदेवलाई एउटा प्रश्न, पहिलो प्रश्न के छ भने हामी नेपालीहरू आफ्नो मातृभूमि छोडेर कर्मभूमिमा रहँदै गर्दा हामीले हाम्रो पहिचान, नेपाली पहिचानसहित आफ्नो व्यवसाय, आर्थिक स्थिति, सामाजिक परिस्थिति योमा के गर्न सकिन्छ, जीवन विज्ञानले कसरी नेपाली कम्युनिटीलाई सहयोग गर्न सक्छ भन्ने कुरा म गुरुदेवसँग सोध्न चाहन्छु।
कति राम्रो। पहिलो त यहाँको आतिथ्यको लागि हार्दिक धन्यवाद। यो चक्र विज्ञान अत्यन्तै सफलतापूर्वक सम्पन्न भयो, यहाँहरूले खुब धेरै प्रयास गर्नुभयो। अब यो तेस्रो पटकको मेरो यो अमेरिकाको बसाइ हो। यो यसमा हामीले के देख्यौँ भने हाम्रो नेपाली समुदायले धेरै प्रगति गरेको छ पहिलेको तुलनामा। अब प्रगति गर्दै गरेको समुदायको माझमा जुन जुन चुनौतीहरू हुन्छन् ती चुनौतीहरू यो समुदायमा पनि छ। अब ती चुनौतीहरू टटकारो देखा पर्न थाले। जस्तो एउटा त हामीले व्यावसायिक रूपमा हाम्रो उद्योग धन्दा व्यवसाय जे पनि छ, हाम्रो कामहरू, त्यसमा एकदमै धेरै प्रगति गर्नुपर्ने जरुरी छ। पुरानो स्थिति छैन, अहिले प्रतिस्पर्धा एकदमै बढेको छ। त्यो एउटा हामीले हाम्रो समृद्धिमा धेरै काम गर्नुपर्ने जरुरी छ। पहिलेभन्दा धेरै काम भएको छ, तर त्योभन्दा धेरै बढी गर्नु जरुरी मैले देखेँ एउटा। दोस्रो, यहाँको जुन हाम्रो समुदाय छ, त्यो समुदाय चाहिँ अब बढी मिलेर एक ढिक्का भएर ठुला ठुला परियोजनाहरू कसरी आँट्ने, यहाँ चाहिँ आफ्नो पहिचान स्थापित कसरी गर्ने, आफ्नो आइडेन्टिटी स्थापित कसरी गर्ने र त्यो मात्र नभएर एउटा नेपाललाई चिनाउने काम कसरी गर्ने, यो आवश्यक देखेँ मैले। तेस्रो कुरा, एउटा एकदमै महत्त्वपूर्ण कुरा के देखा पर्यो भने जुन प्रकारको हाम्रो मान्छेको माझमा तनाव छ, अशान्ति छ र के गर्नुपर्छ भन्ने छटपटी छ, यो पनि हामीले देख्यौँ। तिनवटा कुराको आधारमा अब पहिलो दुईटाको त मैले अलिकति यहाँलाई भने, जीवन विज्ञानले के गर्न सक्छ हेर्नुहोस्। जीवन विज्ञान एउटा आध्यात्मिक संस्था मात्रै नभएर नेपालीहरूको साझा एउटा मञ्च हो, प्लेटफर्म हो। जीवन विज्ञान एउटा प्लेटफर्म हो जहाँ हामी नेपालीहरूले ठाउँ ठाउँमा जुन अनुभव गरिरहेका छौँ समस्याहरू, ती समस्याहरूको निराकरण र समाधान गर्दै ठुलो नेपाली समुदायले संसारभरि आफूलाई चम्काउने र अरूलाई चम्काउने काम कसरी गर्न सक्छ, यो विषयमा जीवन विज्ञानले काम गरिरहेछ। जीवन विज्ञान चाहिँ एउटा यो ग्लोबली एम्पावरिङ अर्गनाइजेसन हो। हामी स्पिरिचुअल अर्गनाइजेसन हो र हामी स्पिरिचुअली एम्पावर गर्छौँ। अब हाम्रा मान्छेहरूले, यहाँहरूले कसरी सोच्नुपर्छ भने नेपाललाई हामीले संसारभरि चिनाउने अध्यात्मको माध्यमबाट हो। अरू हाम्रा पहिचान परिचय छन्, हाम्रा वस्तु छन्, हाम्रा सेवाहरू छन्, हाम्रा धर्म संस्कृतिहरू छन्, हाम्रा पहिचानका विभिन्न कुराहरू छन्, भाषा वेशभूषा सारा छ। तर मुख्य रूपमा हामीले अध्यात्मलाई अगाडि लिएर गयौँ। विशेष गरी ध्यान र योगको क्षेत्रमा हामीले काम गऱ्यौँ भने हामीले जति काम गर्न सक्छौँ नि, त्यो काम बहुत बिरलैले गर्न सक्छन्। यो एउटा नयाँ नेपालीहरूलाई जोड्ने, नेपालीको पहिचानलाई स्थापित गर्ने, हाम्रा कम्युनिटीहरू, हाम्रा यहाँका समुदायहरू बन्ने र सबैलाई स्वास्थ्य र शान्तिको बाटो खुल्न सक्छ यसबाट।
गुरुदेव, अब हजुरले यो भन्दै गर्दा जस्तो बिजनेसकै कुरालाई मैले जोड्न चाहेँ। वेस्टर्न बिजनेस नर्म्समा जुन हामी भर्खरै भर्खरै नेपालबाट अमेरिका अथवा विश्वको अरू कुनै सहरहरूमा, कुनै देशहरूमा बसेर नेपालीहरूले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ र हामी सिक्ने क्रममा छौँ अहिलेसम्म। हाम्रो समुदायलाई छुट्टै किसिमले अपस्केल गर्ने अहिलेसम्म कुनै प्र्याक्टिसहरू पनि छैन। हामी गभर्मेन्टको मान्छेहरूले पनि त्यस्तो केही गर्न सकिरहेको अवस्था छैन। जति साथीहरू सक्सेस हुनुहुन्छ उहाँहरू आफ्नो कर्मले, आफ्नो कोसिसले हुनुभएको छ। जीवन विज्ञानले व्यक्तित्व र व्यवसायमा कसरी सहयोग गर्न सक्छ? हाम्रो जस्तो वेस्टर्न बिजनेस नर्म्स हामीहरूले बुझिसकेका छैनौँ, हाम्रो कम्युनिटीले बुझिसकेको छैन। यो जीवन विज्ञानको कुन चाहिँ विधाले व्यक्तित्व र व्यवसाय दुवैलाई एउटा एक लेभल माथि लैजान सक्छ गुरुदेव?
कति राम्रो। यो नारायण गोपालको एउटा गीत छ नि, केही मिठो बात गर, हो, बडो राम्रो यहाँले भाव प्रारम्भ गर्नुभयो ऋषिजी। हेर्नुहोस्, हामी नेपालीहरू अलिकति ट्रेडिसनल, अलिक परम्परागत व्यवसाय गर्दै आएका थियौँ र व्यवसाय, यहाँको व्यवसाय त एकदमै नयाँ भयो। 10 वर्षमा यहाँले यहाँको जुन व्यवसाय छ, यहाँको जुन बिजनेस छ, या जस्ता प्रकारका प्रोफेसनहरू, करियरहरू छन्, तिनीमा त एकदम ड्रामाटिक चेन्ज, नाटकीय परिवर्तन आइसक्यो। त्यससँग हामीले कसरी तालमेल गर्ने? यो वेस्टर्न कल्चर र वेस्टर्न नर्म्स मात्रै होइन, यहाँ बसेर आफ्नो कम्पिटिटिभ एडभान्टेज कसरी गेन गर्ने, यो एकदमै महत्त्वपूर्ण कुरा हो सम्पूर्ण नेपालीहरूका लागि। अब जीवन विज्ञान एउटा आध्यात्मिक संस्था हो, तर अध्यात्म जुन छ, हामीले बुझेको अध्यात्म जीवनको समग्र विकास हो, सर्वाङ्गीण विकास हो। यसमा व्यवसायीहरूलाई मद्दत गर्ने ऐश्वर्य विज्ञान कार्यक्रम छ। जस्तो यहाँले चाहिँ 7 दिनको चक्र विज्ञान कार्यक्रम सम्पन्न गर्नुभयो। त्यो 7 दिनको चक्र विज्ञान कार्यक्रमले तपाईँलाई भित्रबाट सेल्फ एम्पावरमेन्ट, आत्मसशक्तिकरण, स्वास्थ्य र तपाईँको सोचमा, सहभागीहरूको सोचमा एउटा रूपान्तरण लिएर आयो। आज हामीले यसको पृष्ठपोषण फिडब्याकबाट देख्यौँ। अब ऐश्वर्य विज्ञानले के गर्छ भने नि, हामीभित्र रहेको व्यावसायिक क्षमतामा काम गर्न मद्दत गर्छ। त्यो क्षमता प्रत्येक व्यक्तिभित्र छ, चाहे तपाईँ पश्चिममा आउनुहोस्, चाहे पूर्वमा आउनुहोस्, चाहे तपाईँ नेपालमा व्यवसाय गर्नुहोस्, अफ्रिकामा गर्नुहोस्, अमेरिकामा गर्नुहोस्, त्यो तपाईँभित्र जुन क्षमता हो, व्यावसायिक क्षमता जुन छ, त्यो व्यावसायिक क्षमतामा हामीले लगानी गर्नुपर्छ, अब हामीले काम गर्नुपर्छ। ऐश्वर्य विज्ञानले प्रत्येक व्यक्तिभित्र रहेको व्यावसायिक क्षमतालाई उजागर गर्न मद्दत गर्छ। त्यसको आधारमा तपाईँले यहाँको वेस्टर्न नर्म्स त सिकिहाल्नुहुन्छ नि। त्यो जुन व्यवसाय गर्ने सोच हो, व्यवसाय गर्ने दृष्टिकोण हो, आफ्नो काम कसरी राम्रो गर्ने, कुन विधामा म राम्रो गर्न सक्छु, मेरो लागि मैले पढेँ भने कुन विषय पढ्ने, काम गरेँ भने के विषयमा काम गर्ने, म अन्टरप्रेनरसिपमा गएँ भने कुन विषयमा जाने, म प्रोफेसनमा गएँ भने कुन विषयमा जाने, म चाहिँ कहीँ रोजगारीका लागि गएँ भने कुन विषयमा रोजगारी गर्ने, यसमा एकदमै गहिरो काम हुन्छ ऐश्वर्य विज्ञानमा।
Thank you Gurudev. ऐश्वर्य विज्ञानको कुरा हामी फेरि पछि अब क्यालिफोर्निया अथवा कुनै अमेरिकाको कुनै सहरहरूमा ऐश्वर्य विज्ञान गर्ने प्रयत्नमा साथीहरू हुनुहुन्छ, हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ। र जुन अब मैले प्रसङ्ग ऐश्वर्य विज्ञान बिजनेसको पछाडि कम्युनिटीलाई हामी हाम्रो आइडेन्टिटीको कुरा अघि पनि मैले जोडेको थिएँ। आइडेन्टिटीको कुरा जोड्दै गर्दा चाहिँ हामीले मन्दिर बनाउने र कम्युनिटी सेन्टर बनाउने कुरामा नेपाली कम्युनिटी संसारभर पशुपति बुद्ध मन्दिरका नामबाट धेरै मन्दिरहरू बनेका छन्, धेरै कम्युनिटी सेन्टरहरू बनेका छन्। त्यो एउटा होडबाजी पनि छ। जस्तो लस एन्जल्समा पशुपतिनाथ फाउन्डेसनदेखि लिएर बोस्टन, भर्जिनिया सबै ठाउँमा एउटै किसिमको छ र बिचमा यहाँ अस्ट्रेलियासम्म पनि त्यही किसिमको पशुपति बुद्ध मन्दिर र कम्युनिटी सेन्टरहरू बनेका छन्। अब यस्ता सेन्टरहरूबाट हामीले धर्मका कुराहरू गर्ने गरेका छौँ। कम्युनिटी सेन्टरमा जहाँ जहाँ मन्दिर छ त्यहाँ धर्मको कुरा अवश्य गरिन्छ, तर हाम्रो भनाइ र हाम्रो अनुरोध पनि के छ भने हामी धर्मभन्दा अलिकति बाहिर गएर सबैजना अट्न सक्ने, वृद्ध बुवा आमा हजुरबादेखि नातिसम्म आएर भेट हुने, आफ्नो दुःख सुख सेयर गर्ने एउटा कमन प्लेसको रूपमा हामीले त्यसलाई डेभलप गर्ने भन्ने हिसाबको छ र त्यही हिसाबले कम्युनिटी इम्पावर पनि हामीले गरिरहेका छौँ। गुरुदेवले अब यो किसिमको कम्युनिटी सेन्टर र मन्दिरहरूलाई कसरी अगाडि बढाउँदा हुन्छ, जीवन विज्ञानको भूमिका के हुनसक्छ र कम्युनिटीले कस्तो किसिमको भूमिका मन्दिरहरूमा निर्वाह गर्नुपर्छ भन्ने लाग्छ गुरुदेव?
यो जसरी नेपाली कम्युनिटीले, नेपाली समुदायले आफूलाई पुनर्संरचित गरिरहेछ, रिस्ट्रक्चर गरिरहेछ, आफैमा एकदमै राम्रो केस स्टडी हो यो, एकदमै राम्रो। यसमा धेरै नेतृत्व जागिरहेको मैले देखेको छु। यसका आफ्ना समस्याहरू पनि छन्। अब यो जुन मन्दिरहरू हामी बनाइरहेका छौँ नि, पशुपति बुद्ध मन्दिर भनौँ, सबैलाई समेट्ने गरी मन्दिर बनाइरहेछौँ। यो मन्दिर मात्रै नभएर यिनीहरू त्यो समुदायका सर्वाङ्गीण ज्ञानका स्रोत बन्नुपर्छ। यो ध्यान दिनुहोला। अहिले हामीले खालि मान्छे आउन्, भेटघाट गरून्, दोहोरो सेयरिङ होस्, एक्सचेन्ज होस्, कल्चरल एक्सचेन्ज होस्, यो पुरानो पिँढीबाट नयाँ पिँढीले केही सिकोस्, आफ्नो धर्म संस्कृति त्यहीँ रहोस्, मन्दिरमा पूजाआजा, आरती, भजन कीर्तन गर्ने भन्ने हिसाबले सोचेका छौँ। यो एकदम राम्रो हो, एकदमै राम्रो छ। तर यसलाई अब अर्को तहमा, नेक्स्ट लेभलमा लैजाने हामीले सोच्नुपर्छ। किनभने यहाँको सबैको अनुभव छ, यहाँको पनि अनुभव होला कि मन्दिरहरूमा युवाहरू आउँदैनन्, युवा युवती आउँदैनन्, बच्चा बच्चीहरू आउन मन पराउँदैनन्। अब हाम्रा मन्दिरहरू र हाम्रा कम्युनिटी सेन्टरहरू त सर्वाङ्गीण हुनुपर्छ, सबैका लागि हुनुपर्छ नि, तिनीहरू त सार्वजनिक हुनुपर्छ। र हाम्रो नेपालीहरू मात्रै नभएर अरू व्यक्तिहरू पनि त्यहाँ आयो भने बल्ल हामीले नेपाललाई सही तरिकाले पस्किन सक्छौँ। जस्तो भारतले स्थापित गरेका मन्दिरहरूमा हामी हेरौँ त, भारतीयहरूले स्थापित गरेका मन्दिरहरूमा त्यहाँ अरूहरूको पनि आउने जाने अन्तर्क्रिया हुन्छ। त्यसकारणले अब हाम्रा मन्दिरहरू कम्युनिटी सेन्टर मात्रै नभएर रिसोर्स सेन्टर, लर्निङ सेन्टरको रूपमा, हिलिङ सेन्टरको रूपमा हामीले यिनलाई रिपोजिसनिङ गर्नुपर्छ। त्यसका लागि मन्दिरमा जस्तो यहाँले भन्नुभयो नि, आउने मान्छेले भेटघाट गरून्, त्यो मात्रै नभएर हरेक उमेर समुदायले केही सिक्न पाओस्, आफ्नो स्वास्थ्य राम्रो बनाउने, आफ्नो चाहिँ मन राम्रो बनाउने, मन शान्त बनाउने, ऊर्जाशील बन्ने र बुद्धिलाई तिखार्ने यी अनुभवको रूपमा, यी केन्द्रको रूपमा, सेन्टर्स अफ यो एक्सलेन्स त एकैचोटि नभनौँ, तर यो सेन्टर्स अफ टोटल डेभलपमेन्टको रूपमा हामीले यिनलाई, मन्दिरहरूलाई विकास गर्नुपर्छ। यो गर्ने क्रममा जीवन विज्ञानले के गर्न सक्छ? अहिले हामी केही मन्दिरहरूसँग काम पनि गरिरहेछौँ निरन्तर। के गर्न सक्छौँ हामी भने मन्दिरहरूले योग र ध्यानलाई अनिवार्य गरून्। त्यसपछि हाम्रा नेपालीहरू र अरूहरू पनि एकदमै स्वस्थ हुन थाल्छन्।
मन्दिरमा गएर पनि स्वस्थ हुन सकिएन भने स्वस्थ बन्न चाहिँ कहाँ जाने त? मन्दिरमा त्यसको व्यवस्था हुनु पर्यो। त्यो भएपछि तपाईँले ध्यान र योग मन्दिरहरूमा प्रारम्भ गर्नुभयो भने बिस्तारै नेपाली मात्रै नभएर गैर नेपालीहरू पनि आउन थाल्छन् र नेपालको पहिचान र परिचय फरक प्रकारको बन्न थाल्छ। हामीले हाम्रा पिता पुर्खाहरू, हाम्रा ऋषि महर्षिहरूले जन्माएका ज्ञानहरूलाई अब संसारभरि पस्किन सक्ने ठाउँमा हामी पुग्छौँ। अर्को तपाईँको चाहिँ यो त भइहाल्यो, त्यो बाहेक हिलिङ सेन्टरको रूपमा हामीले डेभलप गर्नुपर्छ। सानो सानो हामीले आयुर्वेदका प्रयोगहरू, हामीले नेचुरोप्याथीका प्रयोगहरू तिनमा प्रारम्भ गर्नुपर्छ। नेपाल कसरी चिन्ने त नि मान्छेले हाम्रो मन्दिरमा आएर।
हजुर,
तेस्रो कुरा म यहाँलाई भनौँ, मन्दिरमा मैले पुस्तकालय अनिवार्य देख्छु। बिना पुस्तकालय मन्दिर हुँदैन, किनकि यिनीहरू ज्ञानका केन्द्र पनि हुन्। हामी आरती गर्न जाने ठाउँ मात्रै होइन, त्यहाँ गएपछि त व्यक्ति एकदम उज्यालो होस्। नेपालको बारेमा अध्ययन गर्नु पऱ्यो भने, नेपालको धर्म संस्कृतिको बारेमा अध्ययन गर्नु पऱ्यो भने, हाम्रो पुरातन ज्ञानको बारेमा अध्ययन गर्नु पऱ्यो, यस्तो विकसित अध्यात्म योग र ध्यानको बारेमा अध्ययन गर्नु पऱ्यो भने के गर्ने त हाम्रा बच्चा बच्चीले? बच्चा बच्ची त किताबसँग रमाउँछन्, बच्चा बच्ची त आधुनिक कुराहरूसँग रमाउँछन्। त्यस कारणले यी कुरालाई ध्यानमा राखेर हामीले मन्दिरहरूलाई रिस्ट्रक्चरिङ गरौँ। यसको लागि कुनै धेरै खर्च लाग्ने होइन, कुनै धेरै लगानी लाग्ने होइन, अवधारणा महत्त्वपूर्ण छ।
thank you Gurudev, thank you Gurudev. यो धेरै इम्पोर्टेन्ट छ, यो कुराहरूलाई हामी कम्युनिटी सामुन्ने पुर्याउने पनि छौँ। अब हामीले स्पिरिचुअलिटीको कुरा गऱ्यौँ, गर्दै गर्दा मन्दिरहरू चाहिँ एउटा हाम्रो चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर बनोस् नेपालको लागि, त्यो एउटा महत्त्वपूर्ण भयो, लाइब्रेरी बनोस् र नेपाल बुझ्न चाहने मान्छेले मन्दिरमा आएर नेपाल बुझ्न सकोस्। हामी यहाँ छौँ, नेपाललाई बुझाउने एउटा माध्यम मन्दिरको लाइब्रेरी हुनसक्छ। अहिलेको अवस्थामा जस्तो हाम्रो तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि नेपाल, हामी हाम्रो शास्त्र पूर्वीय दर्शनको केन्द्र, ऋषिहरूको देश, यी सबै कुराहरू भइरहँदा हामीले नेपाललाई जीवन विज्ञानको एउटा अभियानमा मैले पढेको थिएँ। यो चाहिँ हाम्रो त यो जुन हाम्रो नेपाललाई एउटा tourism destination, spirituality tourism destination बनाउने कुरा र यसमा काम गर्नुपर्ने गभर्मेन्ट लेभलबाट र विदेशमा भएका नियोगहरू र अरू नेपाली कम्युनिटी एनआरएनहरूको पनि भूमिका के हुनसक्छ र कसरी हामीले नेपाललाई एउटा स्पिरिचुअल डेस्टिनेसन बनाउने, सबै मान्छेहरू कसरी नेपाल चाहिँ एउटा डेस्टिनेसन अफ स्पिरिचुअलिटी हो भन्ने बुझुन् र नेपाल जाने वातावरण बनोस्, त्यसको लागि हामीले पूर्वाधारहरू कसरी तयार गर्ने। नेपालमा अहिले पूर्वाधार छैन, ठुलो सङ्ख्यामा टुरिस्टहरू लान सकिँदैन, गएको मान्छेलाई धेरै बस्ने होटलहरू अहिले यति बेला छैन र कन्फरेन्स सेन्टरहरू छैन। त्यो समस्या पनि अहिलेको अवस्थामा छ। तर यसमा पक्कै पनि गभर्मेन्टले त अगाडि काम गर्दैछ, प्राइभेट सेक्टर पनि अगाडि बढिरहेको छ। गुरुदेवहरूले यसमा जीवन विज्ञानको आगामी प्रोग्राम कस्तो किसिमको छ, देशलाई एउटा स्पिरिचुअलिटी डेस्टिनेसन बनाउनको लागि हजुरहरूले के सोचिरहनु भएको छ?
हजुर, यो 2 महिना पहिले लुम्बिनीमा जुन विराट चक्र विज्ञान भएको थियो त्यसको एउटा साझा सङ्कल्प नेपाललाई विश्व शान्तिको केन्द्रको रूपमा स्थापित गर्ने र नेपाललाई शान्ति पर्यटनको केन्द्रको रूपमा स्थापित गर्ने छ। धेरै सङ्कल्पहरूमध्ये यहाँले यो विषय उठाउनुभयो। अब हेर्नुहोस्, आवश्यकता नै आविष्कारकै जननी हुन्। हाम्रो आवश्यकता सिर्जना गर्नु पर्यो कि हामीले पहिले सबभन्दा पहिले प्रत्येक व्यक्तिले, नेपाल सरकारले हो, तर सँगसँगै संसारभरि रहेका हाम्रा मानिसहरूले, हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूले हामी शान्तिका अग्रदूत बोकेको त्यो पृष्ठभूमि भएको देश हौँ। हाम्रो त्यो पृष्ठभूमि कहीँ पनि गएको छैन र विश्वलाई शान्ति चाहिएको छ, त्यो शान्ति हामी अध्यात्मको माध्यमबाट दिन सक्छौँ। नेपाल तपोभूमि रह्यो, नेपाल ज्ञानभूमि, ध्यानभूमि, बुद्धभूमि रह्यो, त्यसको पुरै कुरा हामी कसरी पस्किन्छौँ यो प्रकारले हामीले सोच्नुपर्छ। र सोच्न मात्रै हामीले थाल्यौँ भने ऋषिजी धेरै चमत्कार प्रारम्भ हुन्छ। किनभने नि अब जस्तो नेपालमा हामीले हाम्रा ठुला ठुला मन्दिरहरूलाई बिस्तारै ध्यान योगको केन्द्रको रूपमा विकसित गर्नुपर्छ। केही काम हुन थालिसकेका छन्। त्यही भएर हामीले लुम्बिनीको त्यो अन्तर्राष्ट्रिय सभा भवनमै 7 दिनको विराट चक्र विज्ञान गऱ्यौँ 5,500 मानिसहरूसँग। एउटा यो। दोस्रो, अब हामीले जब यो जति पनि नेपालमा भएका पर्यटनका केन्द्रहरू छन्, होटलहरू होलान्, अरू पर्यटकीय आकर्षणका केन्द्रहरू, तिनमा ध्यान र योगलाई बिस्तारै हामीले जोड्दै जानुपर्छ। त्यो गरेनौँ भने हामी कहाँ मान्छे आउँदैनन् र हामीले नेपालीले दिन सक्ने कुरा त्यो चाहिँ विश्वमा जाँदैन। त्यो हामीले दोस्रो गर्नुपर्छ। त्यो सरकारले पनि पहल गरिरहेछ। तपाईँले अस्ति देख्नुभयो नीति तथा कार्यक्रममा केही कुराहरू आए र सबैले आफ्नो ठाउँबाट काम गर्नु जरुरी छ। तर त्यो कामभन्दा पहिले चिन्तन चाहिन्छ। अहिले हामी चिन्तनको तहमा छौँ। तेस्रो कुरा यहाँले जुन भन्नुभयो नि, विश्वभरि रहेका हाम्रा नियोगहरूले र विश्वभरि रहेका हाम्रा यी मन्दिरहरू, हाम्रा कम्युनिटी सेन्टरहरू, हाम्रा सोसल ग्रुपहरूले के गर्ने त? सबभन्दा पहिले त नेपालले दिन सक्ने, नेपाली भनेको के हो त? जसले ध्यान र योग सिकेको छ, जसलाई तपाईँले भन्नुभयो नि पूर्वीय संस्कृति, यो पूर्वीय संस्कृति पूर्वीय सभ्यताको ज्ञान मात्रै नभएर अनुभव छ, त्यस्तो व्यक्ति हामी बनौँ। र जीवन विज्ञानले यसमा रात दिन अहोरात्र हामी मेहनत गरिरहेछौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यो यी कक्षाहरूको माध्यमबाट तपाईँले यो कुरा सिक्न पाउनुहुन्छ। जस्तो तपाईँले 7 दिनको चक्र विज्ञानमा पूर्वीय संस्कृतिको सार सिक्नुभयो, के दिन सक्छ नेपालले, यहाँले सिक्नुभयो नि, हेर्नुभयो नि।
हजुर।
अब हामी यसरी एम्पावर गर्दै जान्छौँ। यहाँहरू आफ्नो ठाउँबाट नियोगहरू भए, यी सामुदायिक केन्द्रहरू भए, यहाँहरूले तयार गर्दै जानुहोस् है। हामी मात्रै होइन, सबै छौँ। हामी सबै नेपालमा भएका सबै आध्यात्मिक सङ्घ संस्थाहरूलाई हामी एकै थलोमा ल्याउँदैछौँ, एउटै मञ्चमा आउँदैछौँ हामी। र त्यो एउटै मञ्चबाट हामी सबैलाई सेवा गर्छौँ। किनभने यो अब यति विराट ज्ञान छ नि, एउटा जीवन विज्ञानले मात्रै बोकेर यो बोकिँदैन, धेरै पर हामीलाई जानु छ। त यहाँले आफ्ना चिनेका मित्रहरूलाई जगाउनुहोस्, यी कार्यक्रमहरूमा भाग लिन लगाउनुहोस्, यी कार्यक्रम स्थानीय तहमा आयोजना गर्नुहोस्, ठुलो ठुलो तहमा आयोजना गर्नुहोस्, यो पूर्वीय संस्कृति सिक्नुहोस् र आफ्नो ठाउँमा बिस्तारै यसलाई इन्कर्पोरेट, आत्मसात गर्दै गर्दै, समावेश गर्दै गर्दै जानुहोस्। मलाई लाग्छ केही वर्षमा 2 देखि 3 वर्षभित्र हामीले संसारभरिका हाम्रा मानिसहरू जति पनि छन् यिनमा यो कुरो लिएर जान सक्छौँ र हाम्रो पहिचान बिस्तारै परिवर्तन हुन्छ। हामी पनि अब यहाँ अमेरिकाबाट फर्केर गएपछि विश्वका धेरै देशहरूमा जाने र साना साना कार्यक्रम गर्ने सोच बनाइरहेका छौँ। धेरै ठाउँबाट मागहरू आइरहेका छन्, ती मागहरूलाई हामी सम्बोधन गर्छौँ र एकैपटक हामी नेपालीहरूको ऊर्जा र हाम्रो माध्यमबाट अरूको पनि ऊर्जा जगाउने काम गरौँ।
Thank you Gurudev. अब नियोगहरूको भूमिकाको कुरा आयो। अब मैले एउटा प्रसङ्गमा दूतावासहरू, महावाणिज्य दूतावास, अरू नियोगहरू र कम्युनिटी सेन्टरको कुराहरू सँगसँगै हामीले इन्टरनेसनल लेभलमा इन्टरनेसनल डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसीका कुराहरू आउँछन् र सम्बन्धका कुराहरू आउँछन्। यसमा जीवन विज्ञानको आफ्नै किसिमको धारणा छ कि कुन हिसाबले नियोगहरू सक्रिय बनाउने कुरामा त हजुरले अघि भन्नु नै भयो, कस्तो किसिमको प्रोग्रामहरू दिएर हामीले हाम्रो आफ्नै किसिमको परिचय, यो ध्यानभूमि ज्ञानभूमि नेपाल हो र तिमीहरू नेपाल जानुपर्छ र हामी उनीहरूलाई इन्भाइट गर्न सक्छौँ, त्यस्तो किसिमको वातावरण बनाउने पोलिसी लेभलमा हुनसक्छ?
केही कामहरू प्रारम्भ भएका छन्। अब सबैको सामूहिक चिन्तन जरुरी छ है। यो हामीले उठाउने विषय हामीले मात्रै गर्ने विषय होइन, सबैको साझा चिन्तन हो। जस्तो हामी हेर्नुहोस्, आजको विश्व परिप्रेक्ष्यमा इकोनोमिक डिप्लोमेसीको कुरा गर्छौँ। पहिले पनि पोलिटिकल डिप्लोमेसी भनिन्थ्यो, अहिले इकोनोमिक डिप्लोमेसी पनि आयो। तर त्योभन्दा पनि स्ट्रङ पोलिटिकल र इकोनोमिक डिप्लोमेसी जुन छ, त्योभन्दा पनि स्ट्रङ त कल्चरल डिप्लोमेसी हो। त्यसको जरो त कल्चरल डिप्लोमेसी हो। त्यो सबैले आफ्नो आफ्नो देशले जे दिन सक्छ त्यो कुरो देखाइरहेछन् नि, जहीँ तहीँ सोकेस गरिरहेछन्। त हाम्रो देशले दिन सक्ने सारा संसारलाई दियो भने के दिन सक्छ त? केही व्यवसायका कुराहरू पनि छन्, तर मुख्य हजारौँ वर्षदेखि हामीले प्रयोग गर्दै आएको यो पिँढी दर पिँढी सयौँ पिँढीसम्म हामीले सिकेको त यही हो नि, हाम्रो ध्यान हो, योग हो, यही धर्म संस्कृति हुन्। यिनलाई हामीले डिप्लोमेसीको नयाँ बाटो बनाउनुपर्छ, कूटनीतिको नयाँ बाटो बनाउनुपर्छ। र यो कल्चरल डिप्लोमेसी, सोसल डिप्लोमेसी एकदमै संसारभरि व्याप्त प्रख्यात हो। चीनले काम गरेका छैन कि भारतले काम गरेका छैन कि अमेरिकाले, युरोपले, कसले काम गरेका छैन यो विषयमा, हो कि होइन? हामीले यो विषयमा काम गर्न थालौँ, हाम्रो आफ्नो जुन बाटो छ नि त्यो बाटो एकदम बलवान हुन थाल्छ क्या, बलवान हुन थाल्छ। र सबै मिलेर सामूहिक रूपमा हामीले नेपाललाई चिनाउने, नेपाललाई सोकेस गर्ने अलग अलग प्रयोगहरू गर्न थाल्नुपर्छ। हामीसँग खुबी नभएको होइन, हामीसँग त यति खुबी छ भनेर साध्य छैन। जस्तो अहिले चक्र विज्ञान गर्ने हरेक व्यक्तिले नेपाली हुनुको गौरव र गरिमा अनुभव गर्यो कि गरेन?
गर्यो।
नेपालको राष्ट्रियताको भावनाले आकाश छोयो कि छोएन?
छोयो गुरुदेव, छोयो छोयो।
छोयो नि, हो कि होइन? यहाँले फर्स्ट ह्यान्ड आफैले अनुभव गर्नुभयो। त यो हामीले दियौँ भने त यो छ नि।
चक्र विज्ञानले त म आफै पनि सातै दिनमा चेन्ज भएको अनुभव गरेको छु र चक्र विज्ञानलाई जीवनको अभिन्न अङ्ग बनाएर म हिँड्नेछु गुरुदेव।
हजुर
हजुरहरूको कृपा रहिरहनेछ। एउटा प्रसङ्गमा जीवन विज्ञानले गर्नुपर्ने अथवा गर्नु सोचेको विषयलाई भन्दा बाहिर छ छैन, मैले त्यहाँ पुगेको छैन र अध्ययन गरेको छैन, त्यो भएर मैले क्वेसन चाहिँ राख्न सक्छु। हाम्रो आर्थिक अवस्था जीर्ण छ, व्यापार घाटामा हामीले हाम्रो अर्थतन्त्र धानिरहेका छौँ, रेमिटेन्सबाट देश चलेको अवस्था छ, इम्पोर्ट गरेर तिरेको आफ्नै पैसाको तिरेको ड्युटीलाई हामी रेभेन्यू जेनेरेट गरेर खर्च चलाइरहेका छौँ र विदेशबाट डोनेसनमा लिएको पैसाले खर्च चलाउने स्थिति छ। अर्को अर्थमा भनौँ, लोन तिर्नको लागि लोन लिनुपर्ने अवस्था छ। यस्तो अवस्थामा उद्योग धन्दाहरू केही पनि छैनन्। यो एक्सपोर्ट बिना पनि देशको समृद्धि सम्भव छ। उद्योग धन्दाहरू नहुनु र एक्सपोर्ट नहुनु, म त्यही फिल्डको एउटा गार्मेन्ट व्यवसायी र अरू पनि व्यवसायी ह्यान्डिक्राफ्टहरू सबै कारोबार गर्छु र जुन अवस्थादेखि 2005देखि हामीले कारोबार गर्दै आएका छौँ र अहिलेको अवस्थासम्म आउँदा त्यसमा खासै परिवर्तनहरू छैन र हामीले इन्टरनेसनल मार्केटमा त्यस्तो किसिमको ब्रान्डिङ पनि गर्न सकेका छैनौँ। त्यसको विभिन्न कारणहरू छन्, त्यो उत्पादनदेखि लिएर ब्रान्डिङ गर्ने प्याकेजिङका लेभलहरूमा त्यो छन्। तर देशकै परिस्थितिमा हेर्दाखेरि हाम्रो जुन उत्पादन र उद्योग धन्दा नहुनु, उत्पादन नहुनु र एक्सपोर्ट नहुनु भएपछि अबको अर्थतन्त्र कसरी धान्न सकेला, जीवन विज्ञानले यसमा कसरी अगाडि बढाउने, उद्योग धन्दालाई इस्टाब्लिस गर्नलाई के गर्न सकिन्छ, यी कुराहरूमा पनि गुरुदेवहरूको कुनै एउटा योजनाहरू छन् अथवा बनाउनु पर्ने, यस्तो गर्दा हुन्छ, अर्थतन्त्रलाई कसरी टेवा दिन सकिन्छ भन्ने हिसाबको यो सरकारलाई पनि देशलाई हरेक नेपालीलाई सबैको सहयोग गर्नुपर्ने अवस्थामा भएको हुनाले मैले गुरुलाई प्रश्न राखेँ।
हजुर, कति राम्रो। जीवन विज्ञान देशको सर्वाङ्गीण विकासका लागि काम गर्ने संस्था हो। त्यसकारणले हाम्रो चिन्तन, हाम्रा कामहरू त्यतातिर केन्द्रित छन्, प्रारम्भिक तहमा छन्, तर केही सोचको तहमा अरू कुरा यहाँले थप्न सक्नुहुन्छ। जस्तो हो, दुई तिनवटा कुरा हामीले हेरौँ। आजको विश्व परिप्रेक्ष्यमा निर्यात भएन, एक्सपोर्ट भएन भने देश चल्दैन। यो आजको विश्व परिप्रेक्ष्य हो। त्यो एक्सपोर्टका हामीसँग अरू सामग्रीहरू त छन्, तर हामीले हाम्रो सबभन्दा धेरै जुन अहिले यो विप्रेषणबाट, रेमिटेन्सबाट धन आइरहेको छ, हामीले त्यहाँ जाने संसारभरि जाने हाम्रा कामदारको रूपमा जाने हाम्रा मान्छेहरूलाई एउटा 7 दिनको ऐश्वर्य विज्ञान, अर्को 7 दिनको चक्र विज्ञान कार्यक्रम गरेर पठाउँ। ध्यान दिनु होला है। यो के हुन्छ भने उसले आफ्नो स्वास्थ्य ठिक राख्न जान्दछ जीवनभर, जहाँ पनि जान्छन्। हाम्रो मान्छेको स्वास्थ्य त हाम्रो चिन्तनको विषय हो नि, चिन्ताको विषय पनि हो नि, सरोकारको विषय पनि हो, र उसले खुब धेरै ऊर्जा लिएर काम गर्न सक्ने बन्छ। अर्को कुरा, हाम्रा मान्छेलाई योग र ध्यान सिकाउन सक्ने बनाएर पठाउँ। यो धेरै गाह्रो विषय होइन, यो त एकदम हाम्रो त प्राण प्राणमा छ क्या। हाम्रो घर परिवारमा, हाम्रो तुलसीको मठमा, हाम्रो पूजा कक्षमा, हाम्रा पिपलमा, हाम्रा मन्दिरमा, जहीँ तहीँ छ नि यो।
जन्मिँदै लाइफ स्टाइलै त्यही छ।
अलिकति हरेक कुरा छन्।
हजुर
यसलाई हामी यसको लागि धेरै मेहनत गर्नु पर्दैन क्या। हामी फेरि सुरुदेखि मेहनत गर्नुपर्ने विषयमा लगानी गरिरहेछौँ। जुन कुरा हामीसँग पहिल्यै छ त्यसलाई हामीले ब्रान्डिङ गर्ने, सोकेस गर्ने, त्यसलाई चाहिँ संसारभरि फैलाउने काम हामीले गरिरहेछौँ। एउटा त्यो काम गरौँ। अर्को हाम्रा जति पनि मान्छेहरू चाहिँ विदेश यात्रामा आउँछन्, विदेश यात्रामा आउने मानिसहरूले नेपालको अलिकति ध्यान र योग बोकेर आउन सक्ने कसरी बनाउने हामीले यो हेरौँ। किनभने सारा संसार तनावमा छ, सारा संसार रोगी छ र संसारभरिका मानिसलाई थाहा भयो कि औषधि मूल्यले मात्रै डाक्टर कहाँ गएर, अस्पताल गएर मात्रै निको भइँदो रहन्छ। अहिले नयाँ तथ्याङ्क छ, विश्वका 14% व्यक्तिले हप्तामा एक दिन भए पनि योगाभ्यास गर्छन्। यतातिर हामी कसरी छिर्ने हो? हाम्रो त यो त मूल हो नि।
हजुर
यो हामीले यो विषयलाई सरकारको नीति तथा कार्यक्रम मात्रै नभएर उसका हरेक योजनामा हामीले राखौँ।
हाम्रा विश्वविद्यालय त्यसरी तयार गरौँ, हाम्रा विद्यालयलाई तयार गरौँ र यो विदेश जानका लागि हाम्रा मान्छेलाई जुन तालिम दिन्छौँ नि, यो तालिममा हामीले ध्यान र योगलाई अनिवार्य रूपमा जोडौँ। त्यसपछि जहाँ तहीँ गए पनि नेपालको परिचय लिएर जान्छ नि त, र हाम्रो बिस्तारै आर्थिक समृद्धिमा टेवा हुन थाल्छ। हाम्रा मान्छे स्वस्थ हुन्छन्, शान्त हुन्छन्, एकदम मजाले काम गर्न सक्ने बन्छन् संसारभरि, र यीमध्ये धेरै गुरु बनेर सेवा गर्छन्। आज हामी सामान्य कामदार बनेर काम गरिरहेछौँ, हो कि होइन? यिनीहरूको स्किलको अपग्रेडेसन पनि हुन्छ, हामी यसलाई अपस्किल पनि गर्छौँ। यो ध्यान र योग हामीले अनिवार्य रूपमा हाम्रा मान्छेलाई सिकाएर पठाउँ, यसको बारेमा चेतना जगाउँ। यसले दीर्घकालीन रूपमा, अल्पकालीन रूपमा पनि गर्छ, मध्यमकालीन दीर्घकालीन रूपमा हामी सबै नेपालीहरूको जय जय गर्नेछ।
Thank you Gurudev. यसरी नै हाम्रा अनस्किल वर्करहरूलाई कुनै ट्रेनिङहरू दिएर त्यसरी पढाउँदा, ध्यान योग सिकाएर पढाउँदा अवश्य पनि पर्फर्मेन्स राम्रो हुन्छ र उनीहरूले कमाउने उनीहरूको व्यक्तिगत व्यक्तित्वहरू बढ्छ र उनीहरूको पर्फर्मेन्स राम्रो भएपछि इन्कम पनि राम्रो हुन्छ, देशलाई पनि सेवा हुन्छ। त्यो कुरामा गुरुदेवलाई जीवन विज्ञानको मार्फतबाट जतिलाई हामीले सकिन्छ देशबाटै जानुभन्दा अगाडि यो नीति तथा कार्यक्रम अन्तर्गत कुनै प्रोग्राममा राखेर सिकाएर पढाउन पाए भने राम्रो हुन्छ। त्यो धेरै राम्रो कुरा भयो। अब हामी करिब करिब अन्तिममा छौँ। अब गुरुजीलाई म गुरुदेवलाई एउटा मात्रै क्वेसन सोध्छु लास्टमा। भर्खरै नेपालमा लगानी सम्मेलनहरू भए, विदेशबाट थुप्रै देशका करिब 56 देशका इन्भेस्टरहरूलाई नेपाल बोलाइयो, त्यहाँ पोलिसीका कुराहरू आए, धेरै कुराहरू भए र गैर आवासीय नेपालीहरू हामी संसारभरि छरेर बसेका छौँ। नेपालमा विकास भएन भनेर भन्नेको जमात ठुलो छ। हामी हुन त अवश्य पनि नेपाल बाहिर रहने नेपालीहरू देशलाई अवश्य अति नै धेरै माया गर्छन्। उहाँ नेपालमा बस्नेले भन्दा बाहिर बस्ने मान्छेहरूले धेरै माया गर्छन्, किनकि उनीहरूलाई नेपालको माया छ। बिहान बेलुका यहाँ इन्टिग्रेसन हुन नसकेको अवस्थामा पहिलो हेर्ने आधार राजनीतिक कुरा होस्, सामाजिक कुरा होस्, सबै हामीले पढ्ने बुझ्ने भनेको यहाँ जो इन्टिग्रेसन हुन सकेको छैन उसलाई सबभन्दा पहिला धेरै माया र बुझ्ने सबै हिसाबले नेपालकै कुराहरू गरिरहेका हुन्छन्। र गैर आवासीय नेपालीहरूमा अहिले विभिन्न क्षेत्रमा दक्ष स्किलफुल मान्छेहरू र मल्टिनेसनल कम्पनीहरूमा लिडिङ रोलमा डाइरेक्टर लेभलमा अरू एउटा डिपार्टमेन्ट हेडहरू थुप्रै हुनुहुन्छ, व्यवसायी साथीहरू पनि थुप्रै हुनुहुन्छ र एउटा दक्षता हासिल गरेर आफ्नो परिचय बनाएर आउँदै गरेको एउटा नयाँ यङ जेनेरेसनहरू र पुरानो पुस्ताका नेपालीहरू पनि एउटा लेभलमा पुग्नु भएको छ। उहाँहरूलाई नेपालसँग कसरी जोड्ने, उहाँहरूले सिकेको सिप र ज्ञानलाई लङ टर्मको रूपमा नेपालमा कसरी भित्र्याउने भन्ने विषयमा जीवन विज्ञानले पनि एउटा किसिमको पोलिसी छ होला। यो अब हामीले चक्र साधनामा त धेरै कुराहरू बुझिसकेका छौँ अलरेडी। अब त्यस अन्तर्गत जीवन विज्ञान आफैमा एउटा युनिभर्सिटी जस्तो छ, विभिन्न विधाहरू छन् पढ्नुपर्ने। गैर आवासीय नेपालीलाई हामीले कसरी नेपालमा बोलाएर उनीहरूको सिप र दक्षतालाई युज गर्न सकिन्छ, त्यो विषयमा पनि गुरुदेवले केही यसो छलङ्ग बनाइदिनुहुन्थ्यो कि?
हजुर, यसमा मैले दुईटा कुरा एकदमै अनिवार्य देख्छु। म चाहिँ हतार गरेर आजको भोलि केही गरौँ भन्ने पक्षमा छैन। मैले सोचमा र संरचनामा सुधार गर्नुपर्ने आवश्यकता देखेको छु। जस्तो हामी लगानी सम्मेलन भन्दा पहिले गर्नुपर्ने पूर्व तयारी गइसक्यो, तर गए पनि अर्को वर्ष त आइहाल्छ नि लगानी सम्मेलन। त्योभन्दा पहिले तयारी के हो भने नि, हामी कहाँ भएका, हामी कहाँ लगानी गरेका मान्छेहरूको समस्या के छ, तिनलाई हामी कसरी मद्दत गर्न सक्छौँ, इन्भेस्टर फ्रेन्डली मुलुक कसरी विकास गर्न सक्छौँ, बिजनेस फ्रेन्डली मुलुकको कसरी विकास गर्न सक्छौँ, त्यो कुरामा हामीले सबभन्दा बढी चिन्तन गर्नुपर्ने जरुरी छ। पहिलो, हामीलाई त्यो चाहिँ बिजनेस फ्रेन्डली देश हो यो भन्ने, यो यसको हरेक कुरा चाहिँ बिजनेसका लागि सुहाउँदो छ है भन्ने खाले हामीले त्यो एउटा आभामण्डल संसारभरि तयारी गर्नुपर्छ। अनि बल्ल हाम्रो इन्भेस्टमेन्ट समिटहरू, लगानी सम्मेलनहरू काम लाग्छन्। पहिलो।
हजुर,
दोस्रो कुरा, यहाँले भन्नुभयो नि संसारभरि रहेका हाम्रा नेपालीहरूले अहिले एकदम राम्रो गरिरहेछन्। हामी एकदम राम्रो गरिरहेछौँ, तर हामी द्वीप जस्तै, आइल्यान्ड जस्तै अलग अलग ठाउँमा छर्किएर बसेका छौँ। यसलाई हामी सबैलाई जोड्ने केही माध्यम चाहिन्छ, अब एकदमै सशक्त माध्यम चाहिन्छ। त्यो अहिले पनि धेरै माध्यमहरू उपलब्ध होलान्, तर जीवन विज्ञान एउटा माध्यम हो है। किनभने जीवन विज्ञान चाहिँ कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएको, व्यक्तिको भित्रको स्वास्थ्य, शान्ति, र व्यक्तिभित्रको समृद्धिमा काम गर्ने, सुखमा काम गर्ने संस्था हो, आध्यात्मिक संस्था हो। यहाँ कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि लिङ्गका व्यक्तिहरूले समान रूपमा आफ्नो चाहिँ अनुभव गर्न सक्छन्, आएर सहभागी हुन सक्छन्। र यहाँले देख्नुभयो कि जीवन विज्ञानमा आउने व्यक्तिहरूको माझमा एक प्रकारको गहिरो संवाद, एउटा कम्युनिकेसन, एउटा डायलग सम्भव हुन्छ। हामीले हाम्रा मान्छेहरूलाई डायलगमा ल्याउनुपर्छ। पहिले एउटै संवादमा हामीले मञ्च निर्माण गरेर त्यो मञ्चमा सबैलाई आएर आफ्नो कुराहरू राख्ने अवसर प्रदान गर्नुपर्छ। एकअर्कालाई चिन्ने, एकअर्कालाई जान्ने र नेपाली हुनुको गौरव र गरिमा अनुभव गरेर आफूलाई कसरी अपस्केल गर्ने, आफूलाई कसरी विकास गर्ने, विकासको बाटोमा लिएर जाने, त्यो गर्नुपर्छ। त्यो जीवन विज्ञान ठिक त्यही मञ्च हो, यहाँले देख्नुभयो। त अब जीवन विज्ञानको मञ्चलाई यहाँहरूले प्रयोग गर्नुहोस्। जीवन विज्ञान यहाँहरूको लागि हो, नेपालीहरूको लागि हो र बिस्तारै नेपालीहरूको माध्यमबाट संसारका सबै व्यक्तिहरूको लागि हो, संसारका सबै मनुष्यहरूको लागि हो। यहाँले प्रयोग गर्नुहोला। हामीले लगानी सम्मेलनहरू यी कुराहरूमा पनि धेरै बढी मेहनत गर्नुपर्ने जरुरी छ। हाम्रो देशमा त्यो प्रकारको संस्कृतिको विकास कसरी हुन्छ र हाम्रा विश्वविद्यालयका पढाइहरू त्यो प्रकारका कसरी हुन सक्छन् र हरेक ठाउँमा ध्यान र योगको चर्चा कसरी आउँछ, किनभने हाम्रा आयुर्वेदका केन्द्रहरू, हाम्रा प्राकृतिक चिकित्साका केन्द्रहरू, यी सबै केन्द्रहरूलाई हामीले सशक्त बनायौँ भने मात्र नै हामी यो आध्यात्मिक पर्यटनको बाटोमा जान सक्छौँ। त्यस कारणले अर्को लगानी सम्मेलन त आउँछ नि, त्योभन्दा पहिले अब तयारी गरौँ न, सरकारले मात्रै गरिदिन्छ भनेर नबसौँ। अर्को एउटा सानो कुरो तपाईँले भनेको कुराले मेरो मन छोयो। मेरो आफ्नो अनुभव के छ त भन्दा यत्रो देशहरू घुमेर हेर्दाखेरि नेपाल बाहिर बस्ने नेपालीहरूको मनमा नेपालप्रति अगाध माया छ। त्यो हामीले कहिले कल्पना पनि गर्न सक्दैनौँ। त्यो यति गहिरो प्रेम छ, यति गहिरो माया छ, यहाँहरू केही योगदान गर्न चाहनुहुन्छ। हामीले देशमा केही हाम्रो वातावरण बनाउनमा लाग्नु पर्यो जहाँ तपाईँहरू आएर योगदान गर्न सक्नुहोस्। यो हामीले एकदमै छरपष्ट देखेका छौँ। हामी अत्यन्तै सम्मान गर्छौँ विश्वभरि रहेका हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूलाई र एउटा साझा मञ्च प्रदान गरिदिन, सबैको साझा आवाज आओस्, आध्यात्मिक प्रयोगहरू हुन्, जीवन उपयोगी प्रयोगहरू हुन् र उच्च तहका सोचहरू त्यहाँबाट विकास हुन्। त्यसका लागि जीवन विज्ञान एउटा अत्यन्तै महत्त्वपूर्ण संस्था छ, मञ्च छ, यसको यहाँले प्रयोग गर्नुहोला।
Thank you गुरुदेव। एउटा मैले लास्टमा एउटा कुरो अप स्केलको कुरा आयो, गुरुदेवले त्यो छुनुभयो। जस्तो हामी भर्खरै नेपालबाट आएका माइग्रेट नै इमिग्रेन्टको रूपमा बस्ने थुप्रै नेपालीहरू संसारका विभिन्न देशहरूमा छौँ। यहाँ बसिरहेका युथहरूलाई र पहिला आइसकेर पनि आफ्नै पुरानै किसिमको व्यवसाय गरेर पुरानै तरिकाले लाइफ जिरहेका सम्पूर्ण नेपालीहरूलाई, विदेशी गैर आवासीय नेपालीहरूलाई कस्तो किसिमको अप स्केल रोज्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ बाटो गुरुदेवले, कसरी उनीहरू अप स्केल हुन सक्छन् र कसरी जीवनलाई अर्को मोडमा लान सक्छन् भन्ने कुरामा छोटो एउटा मैले यो निवेदन गरेँ हजुरलाई।
हस् हस्, धन्यवाद। यो यसलाई दुई भागमा हेरौँ। पहिलो भागमा ध्यान र योग सिक्नुहोस्, किनभने तपाईँको स्वास्थ्य मूल्यवान छ, तपाईँको शान्ति मूल्यवान छ। स्वास्थ्य र शान्ति बेचेर तपाईँ धेरै दिन टिक्न सक्नुहुन्न। त्यस कारणले जहीँ तहीँ हाम्रा मान्छेले योग र ध्यानको माध्यमबाट आफूलाई अपस्केल गरून्। पहिलो यो सिकाउनुहोस्, ठाउँ ठाउँमा गएर सिकाउनुहोस्, सबलाई सिकाइदिनुहोस्, पहिलो यो। दोस्रो, अब वास्तवमा अपस्केल कसरी गर्ने, मैले तिनवटा कुरा महत्त्वपूर्ण देख्छु, मेरो मनमा आएको भएर भनिहालेँ। पहिलो, हाम्रो अध्ययन गर्ने बानी, पढ्ने बानी स्थापित गर्नु पर्यो हामीले। बिना अध्ययन, बिना सबभन्दा राम्रा पुस्तकहरूको अध्ययन यो हामीले गर्न सक्दैनौँ। पहिलो यो त आफ्नो ठाउँमा बसेर अध्ययन त गर्न सकिन्छ नि, पहिलो। दोस्रो, यो जो अहिलेका जो व्यवसाय गर्ने मित्रहरू हुनुहुन्छ उहाँले अलिकति हेरेर नयाँ प्रकारका व्यवसाय कस्ता छन्, कस्तो प्रकारको व्यक्तिको सङ्गत गर्नुपर्छ, मैले कुन फोरममा जानुपर्छ, कुन मञ्चमा जानुपर्छ, कुन कम्युनिटीमा जानुपर्छ, त्यो कुरा विचार गरेर हामीले जुन सम्बन्धको विकास गर्ने हुन्छ नि, जसलाई नेटवर्किङ भन्छ, नेटवर्किङमा ध्यान दिनुहोस्। अब यहाँहरूले नेटवर्किङमा एकदमै ध्यान दिनुपर्छ। त्यो नेटवर्किङबाटै नयाँ व्यवसायहरू पनि प्रारम्भ हुन्छन्। हेर्नुहोस्, व्यवसाय विगत 10 वर्षमा पुरै परिवर्तन भए। तपाईँले पहिले जे चलिरहेको देख्नुहुन्थ्यो अहिले त्यो चलिरहेको देख्नुहुन्न। त्यो यसमा एकदमै धेरै नेटवर्किङ गर्ने, एकदम राम्रो ठाउँमा सम्बन्धको विकास गर्न एकदमै जरुरी छ। तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा म यहाँलाई भनौँ, यहाँलाई पनि यहाँहरू जस्तो धेरैलाई एकपटक फेरि विश्वविद्यालय जानु जरुरी छ। विश्वविद्यालयमा गएर त्यस्तै प्रकारका प्राध्यापकहरू, त्यस्तै प्रकारका विद्यार्थीहरू, त्यस्तै प्रकारका व्यक्तिहरू, त्यस्तै प्रकारको अध्ययन, आफूलाई निरन्तर अपडेट गर्ने। हामी नेपालीहरू आफूलाई अपडेट गरेनौँ भने नि, आफूलाई अद्यावधिक गरेनौँ भने हामी पुरानै काम गर्नमा सीमित हुन्छौँ र पुरानो काम गरेर नयाँ भविष्य लेख्न सकिँदैन र पुरानो ज्ञानले नयाँ काम हुन सक्दैन। मैले सबभन्दा पहिले त आफ्नो मस्तिष्कलाई परिवर्तन गर्नुपर्छ, रिवायरिङ गर्नुपर्छ, आफ्नो मनलाई परिवर्तन गर्नुपर्छ, नयाँ पृष्ठभूमि सिक्नुपर्छ। त्यो सिक्ने मेलो बनाऊ, सिक्ने ठाउँ बनाऊ। ऐश्वर्य विज्ञान कार्यक्रममा हामी यी जम्मै कुराहरू उठान गर्छौँ। ठाउँ ठाउँमा यहाँले ऐश्वर्य विज्ञान कार्यक्रमहरू आयोजना गर्नुहोस्। ऐश्वर्य विज्ञान आफैले सिकाउने होइन, सिक्ने वातावरण मिलाइदिन्छ। कहाँ जाने, के गर्ने, त्यो खोजको वातावरण मिल्छ। यति कुराहरूमा हामीले ध्यानमा राख्न थाल्यौँ, ध्यान पुर्याउन थाल्यौँ भने हामी फेरि अर्को 50 वर्षका लागि गियर अप हुन्छौँ, तयार हुन्छौँ।
Thank you गुरुदेव। आदरणीय दर्शकवृन्द, आज हामीले श्रद्धेय गुरुदेव भानु शर्मासँग नेपालबाट यहाँ क्यालिफोर्निया आउनुहुँदै गर्दाखेरि गैर आवासीय नेपाली र विदेशमा रहनुभएका नेपाली र हामीले जीवन विज्ञान अन्तर्गत जीवन विज्ञानलाई जोडेर राजनीतिक, सामाजिक, आर्थिक र कूटनीतिक क्षेत्रमा के कस्तो भूमिका हुन्छ भन्ने विषयमा गुरुदेवबाट धेरै कुराहरू सुन्ने र सिक्ने मौका पायौँ। म श्रद्धेय गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिओम गुरुदेव।
हरिओम।